पुरानो दलको कुरा गर्ने हो भने आफ्नो नाता गोता राख्ने जुन प्रचलन थियो र आफ्ना चाहिँ दोहोरिएर तेर्याएर एउटै कार्यकर्ता राख्ने प्रचलनबाट उनीहरू पनि मुक्त हुन सकेनन्। नयाँ पार्टी जो चाहिँ परिवर्तनका लागि आएका हुन् भनेर जनताले जुन विश्वास गर्ने अवस्था थियो, उहाँहरूको सूची पनि एकदमै विवादास्पद रह्यो। समानुपातिकमा पशुपति शमशेर जबरा, प्रकाश शरण महत, आरजु देउवा, सुजाता कोइरालाहरूले लिने गरेका थिए नि, जो चाहिँ चुनावबाटै आउन सक्छ नि त, उनीहरू त आफैमा सक्षम हुन् नि। जो आउन नसक्ने व्यक्तिहरूलाई समेत समावेश गर्नको लागि छुट्याएको कोटामा समेत नयाँ पार्टीले पनि मान्छे राख्न सुरु गर्यो भनेपछि यो दुवै पुरानो होस् या नयाँ होस्, कुनै पनि सफा मनबाट आएनन् र फरक देखिएन।
फरक देखिएन।
उदाहरणको लागि दुईटा ठुलो दल मिलेर सरकार बन्नु नै हुँदैन थियो। संसारमा काहीँ पनि नभएको प्र्याक्टिस नेपालमा भयो। के को लागि भन्दा सिङ्गल हामीलाई जेल हाल्छ, त्यहाँबाट बच्नको लागि। हेर्नुहोस् त, करप्सनबाट बच्नको लागि, करप्सन गरेका छैन भने जेल हालोस् कि अदालतमा जानु परोस्, प्रष्टकरण दिए त भइगयो नि। त्यहाँबाट बच्नको लागि काङ्ग्रेस र एमालेको बिचमा चाहिँ सरकार बन्यो। हेर्नुहोस्, जनताले त्यसमा केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको यस्तो ठुलो अहमता बढ्यो, उहाँका बोल्ने अभिव्यक्तिहरू, उहाँले छिमेकीसँग तटस्थता राख्न नसकेका क्रियाकलापहरू, कुलमान घिसिङले जे भए पनि नेपाली जनताले के भन्थ्यो भने लोड सेडिङ हटाएको नेता त मानेको थियो त, कुलमान घिसिङलाई 3-4 महिना बाँकी हुँदै हटाउने किन?
हो।
काङ्ग्रेसको चार तारे झन्डा छ कि काङ्ग्रेसको के हो चार तारे झन्डा भने राजनैतिक, आर्थिक, सामाजिक स्वतन्त्रता भन्यो भने अर्को एउटा झन्डा के भन्यो भने चाहिँ डर भएर त्रासबाट मुक्ति भन्छ क्या। लोकतन्त्रमा सबैभन्दा ठुलो ब्युटी भनेको चाहिँ डर, त्रास र भयबाट मुक्त हुनुपर्छ, बल्ल मान्छेले अभिव्यक्त गर्न सक्छ। अभिव्यक्त गर्ने कुरा त त्यो हो नि। अब यहाँ कस्तो भने हामी एकैचोटि एकता भएमै भने एउटा यस्तो म्यासेज दियो कि देशभरमा तरङ्ग, अब सबलाई तर्समान बनायौँ हामी थर्कायौँ भन्नको लागि मात्रै युनाइट भएर त अर्थ। उहाँको लागि त्याग तपस्या, उहाँको आह्वानमा त्याग तपस्या बलिदान गरेर मर्न मार्न तयार भएका कार्यकर्ताहरू हात खुट्टा भाँचिएका छन्, खुट्टा काटिएका छन्, आँखा फुटेको छ, शहीद भएका छन्, अपाङ्ग भएका छन्, टुरा भएका छन्, तिनले चाहिँ केही नपाए पनि हुने।
ए भदौ 23-24मै भयो नि, कति अपाङ्ग भए, कति घाइते छन्, कति मरे, उनीहरूका बाबुआमा छन्।
अनि उनीहरू चाहिँ केही नपाए पनि हुने, हो, केही नपाए पनि हुने। अनि पहुँचवालाहरू चाहिँ एकछिन पनि खाली हुन्न। अनि बालेन प्रधानमन्त्री बन्न सक्छन्। पुराना दलहरू सच्चिए भने प्रतिस्पर्धा हुन्छ, जिते भने बालेन नहुन सक्छ, स्पष्ट कुरा। बालेन राम्रो भएर राष्ट्रिय स्वतन्त्र पार्टी A1 party भएर जनता आकर्षित भएका होइनन्। अरूप्रतिको विकर्षणको प्रभाव यतापट्टिको एट्र्याक्सन हो, नयाँले बुझ्नुपर्ने कुरा। हेर्नुहोस्, जनता लाटा छैनन्, तर जनताले विकल्प खोजेका छन्। राजाले त्यो बेलामा हुन्छ भने भए राजसंस्था ल्याउनेसम्म एक्सर्साइज भएको थियो अरे भन्ने कुरा पनि त आइरहेको छ नि कता कता, थाहा छैन हामीलाई, सुनेको कुरा है, फेरि
अब बाबुराम माधव नेपालहरूले यो कुरा बाहिर ल्याएका हुन्।
ल्याएका हुन् नि, माधव नेपालले भनेको छ नि खुद। त्यहाँसम्म कुरा आइरहेछ भनेपछि जनताले अहिले के भइरहेछ भने बरु त्यही बेलामा शान्ति थियो कि जेनजीहरूले खोजेका मागहरूदेखि लिएर तपाईँको चाहिँ आवश्यक पर्ने हामीले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्नको लागि केही कमी कमजोरीलाई हटाएर एउटा राम्रो संविधान आयोग बनेर चाहिँ फेरि नयाँ संविधान गरेर अगाडि जान सकेको भए आमूल परिवर्तनको कुरा हुन्थ्यो। संविधानको बेसमा बसेर सरकार बनाएको छ भने संविधानको आधारले के भन्छ भन्दाखेरि 6 महिनाभन्दा बढी यो सरकार ठिक, किनभने कोही बारबारा फाउन्डेसन होला, कोही समता फाउन्डेसनको होला, कोही चाहिँ युरोप के अरे अमेरिकन एम्बेसीको युथ काउन्सिलबाट आयो होला भन्छन् मान्छेले, आरोप गराउँछन् त्यो। तर मेरो विश्लेषण छुट्टै छ कि सर, मैले त मेरो विश्लेषण गर्छु नि म। अघिल्लो दिन जेनजीहरूले आफ्ना उचित मागहरू राखे। बेसिकली उहाँले तिनवटा कुरा भन्नुभएको छ।
नेपालमञ्चमा आज हामीसँग हुनुहुन्छ पूर्व राजदूत तथा विश्लेषक महेशराज दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद किरणजी।
अब अहिले समानुपातिकको बन्द सूची दलहरूले बुझाएका छन्, यो दलहरूको बन्द सूची हेर्दा तपाईँलाई कस्तो लाग्यो?
पुरानै कुरा दोहोरिएको छ वास्तवमा भन्यो भने। समानुपातिक निर्वाचन पद्धति किन त भन्दाखेरि त्यो सीमान्तकृत वर्ग जो छुटेका वर्गहरू छन् र जसले संसदमा प्रतिनिधित्व गर्नको लागि आवश्यक थियो तर छुटेका छन्, र त्यो विभिन्न महिला होस्, आदिवासी होस्, जनजाति, थारू, विभिन्न क्षेत्र, मुस्लिम, विभिन्न क्षेत्रबाट चाहिँ प्रतिनिधित्व हुनको लागि समानुपातिक बनाइएको हो। तर त्यो वर्गको प्रतिनिधित्व हुनुपर्नेमा अहिले समानुपातिक सूची बनाउने बेलामा त्यही पुरानो कुरा दोहोरिएको छ, चाहे पुरानो दलले होस् चाहे नयाँ दलले होस्। पुरानो दलको कुरा गर्ने हो भने आफ्नो नाता गोता राख्ने जुन प्रचलन थियो र आफ्ना चाहिँ दोहोरिएर तेर्याएर एउटै कार्यकर्ता राख्ने प्रचलनबाट उनीहरू पनि मुक्त हुन सकेनन्। नयाँ पार्टी जो चाहिँ परिवर्तनका लागि आएका हुन् भनेर जनताले जुन विश्वास गर्ने अवस्था थियो, उहाँहरूको सूची पनि एकदमै विवादास्पद रह्यो। बेसिकली जो चुनावबाट आउन सक्ने व्यक्तिहरूलाई समेत समानुपातिकमा समावेश गरेर र ती सीमान्तकृत वर्गहरू जो पछाडि पारिएका वर्गहरू छन् ती वर्गहरूको सिटमा पनि ती मान्छेहरूलाई राख्ने प्रयत्न जब गरियो र विशेष गरी तपाईँलाई थाहा छ यो दुई दिन हिजो र आज नयाँ दलहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र उसँग मिलेको एउटा चाहिँ गठबन्धन सहितको जुन लिस्ट छ त्यसमा एकदमै विवादास्पद भयो। बेसिकली एकदमै सहरका सक्षम होइन, अनि त्यसपछि गएर ती वर्गहरूलाई प्रतिनिधित्व गराउनुपर्छ, त्यहाँ चाहिँ आर्थिक रूपमा पनि सम्पन्न भएको आर्थिक लेनदेन नै भएको कि भन्ने टाइपको उपस्थिति गराएर जुन पहिलाको प्रचलन थियो त्योबाट नयाँ दल पनि अलग हुन सकेन। त्यसले गर्दा अहिले सच्याउने भन्ने कुरा चाहिँ उठिरहेछ। नयाँ दलले के भन्दैछन् भने हामी सूची सच्याउँछौँ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूले पनि भन्नुभएको छ र कुलमान घिसिङ उज्यालो नेपाल पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले मर्ज भइसकेको छ उहाँले पनि भन्नु भएको छ। जब आवाज उठ्यो त्यसपछि सच्याउने कुरा उठ्यो, त्यसले के देखिन्छ भने सच्चेला तर उहाँहरूको नियत त सच्चिएन नि त। त्यो नियत चाहिँ के रह्यो भन्दाखेरि त्यो वर्ग जुन वर्गको प्रतिनिधित्व नगरिकन जस्तो समानुपातिकमा पशुपति शमशेर जबरा, प्रकाश शरण महत, आरजु देउवा, सुजाता कोइरालाहरूले लिने गरेका थिए नि, जो चाहिँ चुनावबाटै आउन सक्छ नि त, उनीहरू त आफैमा सक्षम हुन् नि। जो आउन नसक्ने व्यक्तिहरूलाई समेत समावेश गर्नको लागि छुट्याएको कोटामा समेत नयाँ पार्टीले पनि मान्छे राख्न सुरु गर्यो भनेपछि यो दुवै पुरानो होस् या नयाँ होस् कुनै पनि सफा मनबाट आएनन् र फरक देखिएन।
फरक देखिएन।
यो सबैभन्दा गलत हो, किनभने प्रतिनिधि सभा भनेको के हो भने प्रतिनिधित्वको सिद्धान्तमा आधारित हुन्छ। बाख्राको प्रतिनिधि त बाख्रा हुन्छ नि, भेडा भेडाबाट एउटा भेडा हो भने भेडा हुन्छ नि, भैँसी भैँसीबाट एउटा प्रतिनिधि हो भने कुखुराहरू त भएन, भैँसी नै आउनु पऱ्यो।
हो
भनेपछि ल्याप्चे ल्याप्चे जनताको प्रतिनिधि ल्याप्चे नै हुन्छ नि। प्रतिनिधि भने त त्यही हो नि, जस्ता जनता छन् त्यस्तै प्रतिनिधि हुनु पऱ्यो नि। अनि पो त्यो वर्गले मेरो प्रतिनिधित्व छ त्यहाँ भनेर उसले महसुस गर्छ त। हाम्रो प्रतिनिधि सभा भनेको त 275 जनाको छ नि, 275 भनेको 2 करोड 75 लाख नेपाली अट्नको लागि त्यहाँ बनाइएको, त 2 करोड 75 त अट्दैन, त्यो 1 लाख जनसङ्ख्याबाट एउटा प्रतिनिधि पठाइएको, त्यस कारण त्यो प्रतिनिधि सभा भएको। अनि प्रतिनिधि सभामा प्रतिनिधित्वको सिद्धान्तमा पनि एउटै क्षेत्रबाट चितवनबाट मात्रै 21 जनाको परेको छ।
हो,
काठमाडौँमा मिस नेपालदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाकर्मीदेखि लिएर तपाईँको विभिन्न क्षेत्रका चाहिँ एकदम नाम कहलेका धनाढ्यका छोराछोरीदेखि लिएर अब हेर्नुहोस् त राष्ट्रिय भान्जा भान्जी, अब ल पुरानाको त म धेरै अब यो मरिसकेको घोडालाई कति तारुक हान्नु त्यो कुरै सकियो।
धनपतिहरू नाता बाटा आफ्ना ससुरा ज्वाइँ भान्जा भान्जी छिमेकी समेत।
बीपी कोइराला आफैले भन्नुभएको थियो कि पञ्चायत मरिसकेको घोडा हो, म त्यसलाई चाबुक लगाउन सक्दिनँ भने जस्तै पुराना दलहरूको क्रियाकलाप मर्या घोडा जस्तै भइसकेको छ। उहाँहरूको विषयमा त म टिप्पणी गर्न चाहन्न, तर नयाँ र परिवर्तनशील पार्टी पनि उहाँहरूभन्दा एक कदम पनि तल भएको देखिएन कि यही प्रतिस्पर्धामा उहाँहरू पनि जितिरहनु भएको छ यसलाई पनि। त्यसैले उहाँहरू पनि परिवर्तनकामी हो कि होइन भन्ने कुरामा चाहिँ मलाई शङ्का लागिरहेको छ।
यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले जो एउटा परिवर्तन गर्छ भन्ने मान्छेहरूलाई लागेको थियो त्यो भ्रम जस्तो देखिन थाल्यो। यो काङ्ग्रेस र एमाले भन्दा कुनै भिन्न छैन।
छैन। आज अहिलेको क्रियाकलाप पनि त्यही हो। अहिले सिद्धान्त विचार र आदर्शको बारेमा बहस गर्ने र त्यसको दस्तावेज तयार गरेर जनतासँग जाने बेलामा प्रधानमन्त्री तेरो यो मेरो भनेर पदको भागबण्डामा गठबन्धन बनिएको छ, समाहित बनिएको छ, समाहित भएको छ। भनेपछि यो त बहुदलीय परम्परालाई नै उहाँहरूले चिरिरहनु भएको छ। बहुदलीय परम्परा, लोकतन्त्र र बहुदलीय पद्धति किन आयो त भन्दा सिद्धान्त रामबहादुर श्यामबहादुर सीता गीताको ठाउँमा विचार सिद्धान्त र आदर्शहरू चाहिँ प्रतिबिम्बित हुनुपर्छ भनेर त आएको यो व्यवस्था। त्यत्रो मान्छेको लडाइँ लामो सङ्घर्षबाट आएको व्यवस्था हो नि त्यो त। त्यति सहजै अहिलेको जस्तै एउटा डिजिटलमा वात्तै फालेर आएको व्यवस्था त होइन। परिवर्तनको लागि त 2007 सालदेखि नै ठुलो सङ्घर्ष छ, अझ भन्यो भने 1993देखि सङ्घर्ष छ। त्यसरी स्थापित गरेको लोकतान्त्रिक मान्यता के हो भने व्यक्ति प्रधान होइन, विचार प्रधान होस्।
त्यही त, यहाँ त विचार सिद्धान्तभन्दा पनि व्यक्तिलाई प्रधान बनाएर महत्त्व दिएर पार्टी एकता गरिएको छ। कुलमान घिसिङ, उनको विचार सिद्धान्त के हो थाहा छैन, तर कुलमान घिसिङ चाहिँ चर्चित छन्, उनी त्यहाँ गए, यस कारण राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भयो। बालेन के हो त उनको सिद्धान्त, उनको राजनीतिक मार्गचित्र के हो त्यो पनि मान्छेहरूलाई थाहा छैन, तर उनी बालेन चर्चित थिए, काठमाडौँ महानगरपालिकाका मेयर भएर उनी पनि राष्ट्रसभामा गए, बलियो भए, अब दुई तिहाई आउँछ। तर उनीहरूसँग कुनै विचार सिद्धान्त नहुँदाखेरि यो एउटा खोक्रो मात्रै भयो। त्यसो भए खोक्रो हो यो।
एकदम हेर्नुहोस्, मिल्नु नराम्रो होइन, तर विचारसहित मिल्नु पर्यो। एक कुरा पोलिटिकल रिक्तता छ नेपालमा हेर्नुहोस्, किनभने जतिसुकै हामीले लोकतन्त्रको कुरा गरे पनि, जतिसुकै लोकतन्त्रका लडेका नेताहरूले नेतृत्व गरेको देश भनेर हामीले चर्चा गरे पनि देशलाई उहाँहरूले माथि उठाउन सक्नु भएन। त्यो त एउटा पार्ट छ। अर्को पार्ट लोकतान्त्रिक मर्यादालाई पनि उहाँले कुल्चिरहनु भएको छ। उदाहरणको लागि दुईटा ठुलो दल मिलेर सरकार बन्नु नै हुँदैन थियो। संसारमा काहीँ पनि नभएको प्र्याक्टिस नेपालमा भयो। के को लागि भन्दा सिङ्गल हामीलाई जेल हाल्छ, त्यहाँबाट बच्नको लागि। हेर्नुहोस् त, करप्सनबाट बच्नको लागि, करप्सन गरेका छैन भने जेल हालोस् कि अदालतमा जानु परोस्, प्रष्टकरण दिए त भइगयो नि। त्यहाँबाट बच्नको लागि काङ्ग्रेस र एमालेको बिचमा चाहिँ सरकार बन्यो। हेर्नुहोस्, जनताले त्यसमा केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको यस्तो ठुलो अहमता बढ्यो, उहाँका बोल्ने अभिव्यक्तिहरू, उहाँले छिमेकीसँग तटस्थता राख्न नसकेका क्रियाकलापहरू, कुलमान घिसिङले जे भए पनि नेपाली जनताले के भन्थ्यो भने लोड सेडिङ हटाएको नेता त मानेको थियो त।
हो,
कुलमान घिसिङलाई 3-4 महिना बाँकी हुँदै हटाउनु किन परेको थियो? किन परेको थियो? उहाँलाई आक्रोशित बनाउनु किन परेको थियो?
आएको दोस्रो दिनबाटै
होइन, रवि लामिछानेको लागि जनताको अभिमत यो थियो भनेपछि त्यसमा चाहिने भन्दा बढी अभिव्यक्ति दिएर हिँड्न पनि कुनै जरुरी थियो? र दोस्रो कुरा, सात दल मिलेर चुनाव लडे होइन, सात दल मिलेर चुनाव लडे होइन 79को चुनाव। म्यान्डेट के थियो भन्दा हामी सात दल मिलेर स्थायी सरकार दिन्छौँ भनेर माओवादी लगायत काङ्ग्रेस लगायत सात दल मिल्या हो कि होइन?
काङ्ग्रेस
त्यसपछि खाना खान जान्छु भने प्रचण्ड फुत्त निस्केर केपी ओली घरमा गएर सभामुख र राष्ट्रपति साटघाट गरे हो कि होइन? जनताको म्यान्डेट थियो केपी ओली के अरे एमालेसँग मिल्नु। त्यो मत के थियो भन्दाखेरि केपी ओलीले संसद विघटन गरेर अप्रजातान्त्रिक काम गरे, के अरे असंवैधानिक काम गरे, त्यसकारण यसलाई चिर्नको लागि हामी सात दल मिलेर आछौँ भनेर भोट मागेर आउने, फेरि केपी ओलीसै गएर सरकार बनाउन पहिला प्रचण्ड जानु, त्यसपछि फेरि शेरबहादुर मिसिन जानु, त्यसपछि तमाम करप्सनहरूको चाहिँ कुनै रोकाउट गर्ने कुनै गुन्जाइसै नहुनु, जनताको चाहना कता छ त्यता वास्तै नहुनु, युवाहरू पलायन भएका छन्, युवाहरूले के चाहेका छन् त्यतातिर पनि वास्तै नगर्नु। कहाँ त्यति मात्रै हो, सोसियल मिडिया बन्द गरेर हेर्नुहोस् सकिन्छ यो 21औँ शताब्दीमा स्वतःस्फूर्त अब आउने सोसियल मिडियालाई नियमन गर भनेर उहाँले बन्द गर्नुभयो। शब्द नियमन राम्रो हो, नगर्दै के हुन्छ? के हुन्थ्यो? तपाईँको फेसबुकले, ट्विटरले म नियम ल म दर्ता गरिदिनु ल गर, के लाग्छ हाम्रो रोक्न सकिन्छ?
उहाँहरूले त बन्दै गर्नुभयो।
ग्लोबलमा डिजिटाइजेसनको युगमा डिजिटललाई रोक्छु भनेर साध्य छ? जुन सम्भवै छैन त्यो कुरामा च्यालेन्ज गरेर बसेर युवाहरू के भयो, झन् आक्रोशित बनाउने काम भयो। त्यो भएको थियो। पहिलो दिन त्यत्र मान्छे मारिए, जुलुस त ठुलो थिएन नि त, 5-7 हजार युथहरू जेन्जीहरू यो एउटा शान्तिपूर्ण रूपमा आन्दोलनमा हिँडेको बेलामा जथाभावी गोली चलाएर मारेपछि जनताले एउटा आक्रोशमा ल्याउने काम भयो हेर्नुहोस्, जसको परिणामले भोलिपल्ट सिंहदरबार जल्यो। जल्नु हुँदैन थियो। त्यो आक्रोश भइसकेपछि आज के भन्यो भने यो चाहिँ हामीले अर्डरै दिए होइन, हामीले अर्डरै दिए होइन, त रेस्पोन्सिबल को त? Who is responsible? प्रधानमन्त्रीज्यूले पहिलो नै अघिल्लो दिनमै राजीनामा दिए भए के हुन्थ्यो? जसरी गृहमन्त्रीले पहिले राजीनामा दिनुभयो, के हुन्थ्यो राजीनामा दिए भए? काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टीले सरकारबाट त्यत्रा यो विद्यार्थीहरू मारिँदा फेरि सरकारबाट झिक्नु पर्दैन, समर्थन मेरो छैन अब। तर हेर्नुहोस्, पदको लागि उहाँहरूको छिना झम्टी र स्वार्थको कारणले गर्दा फेरि एउटा चाहिँ असामान्य परिस्थितिबाट सिर्जना भएको परिवेशलाई फेरि असामान्य परिस्थिति नै कन्ट्रोल हुनुको लागि it takes time. अहिले तपाईँले भन्नुहोला चुनाव हुन्छ, नयाँ दलले दुई तिहाई ल्याउला भन्नुहोला, ल्याउला, जनताले मत दियो भने कसैको पनि के लाग्दैन र जनताको मत माग्ने अधिकार सबैलाई छ।
अब यो नयाँ पार्टीले दुई तिहाई ल्याउने एउटा हल्ला त आफ्नो ठाउँमा छ, तर खुट्टी हेर्दै चिनियो भने जस्तै होइन, खटपट सुरु भइसक्यो। समानुपातिकको त तपाईँले व्याख्या गरिदिनु भयो, यिनीहरू पुराना दलभन्दा कुनै रूपमा भिन्न छैनन्, बरु गए गुज्रेका देखिए। साथसाथै के छ भने कुलमानले पदको लागि झगडा सुरु गरिसके। उनलाई रवि लामिछानेले उनको पार्टीको मान्छेलाई महामन्त्री दिन्छु भनेका रहेछन्, अहिले महामन्त्री दिइरहेका छैनन् सहमतिपछि। अब 14-15 जना मात्रै समानुपातिक बनाइयो, जबकि कुलमानको लिस्टमा 18 भन्दा बढी थिए। यो कुरालाई लिएर उनीहरूको लफडा सुरु भइसक्यो। अब रासोपाभित्रै अर्को समस्या, यो प्राइमरी इलेक्सन गरेका थिए उनीहरूले समानुपातिकमा कसलाई राख्ने भनेर। त्यो प्राइमरी इलेक्सनबाट आएका मान्छेहरूलाई उनीहरूले 8-10 नम्बरमा राखे। यो कुराले रासोपाभित्र रडाको मचिएको छ र रासोपाका पुराना नेताहरू आकर्षित भएर सामाजिक सञ्जालमा युद्ध छेडिरहेका छन्। अब यसरी हेर्दाखेरि यो पार्टी त चुनाव अघि नै विखण्डनतर्फ जान्छ भन्ने पो देखियो त।
हेर्नुहोस्, हुनसक्छ जब विचार, आदर्श र सिद्धान्तमा एकता हुँदैन भने स्वार्थपरक एकताहरू लामो समय जान्छ भन्न पनि सकिँदैन, नजान पनि सक्छ। एउटा कुरा अहिले देखिएको एकता पनि त्यही नै हो, चुनावको लागि भएको एकता हो।
कुनै परिवर्तनको लागि भएको एकता थियो भने आफ्नो एजेन्डा मिलाउनको लागि टाइम लाग्छ। एजेन्डा मिलाउनको लागि, विचार मिलाउनको लागि, सिद्धान्त मिलाउनको लागि टेबलमा बसेर जनतालाई देखाएर हो कि होइन भन्ने पारेर अनि जनताले म्यान्डेट दिइसकेपछि मात्रै युनाइटेड हुन्छ। तपाईँलाई थाहा छ युरोपियन युनियनमा जाने कि नजाने भन्नेमा जन्मसङ्ग्रह हुन्छ। जनताले म्यान्डेट दियो भने मात्रै जान्थे। बेलायत जाने कि नजाने भन्ने जन्मसङ्ग्रह भएन, भएन।
एक्ज्याक्टली, ब्रेक्जिटको त्यत्रो मुद्दा रह्यो,
पछि जनताको एउटा म्यान्डेट नलिकन एउटा नेता र नेता टेबलमा बसेर एउटाले घिसारेर ल र ल एग्रिमेन्ट गरौँ भनेर एकता हुन्छ भने त्यहाँभित्र स्वार्थ छ भन्ने कुरा त त्यसै स्पष्ट भयो नि त
त्यो पनि पदका लागि।
पदका लागि।
परिवर्तन गर्छु भन्थे, काङ्ग्रेस एमाले माओवादीसँग लड्छु भन्थे।
अब त्यो स्वार्थले के देखा भन्दाखेरि एउटा त्रासको वातावरण हेर्नुहोस्। काङ्ग्रेसको चार तारे झन्डा छ कि काङ्ग्रेसको के हो चार तारे झन्डा भने राजनैतिक, आर्थिक, सामाजिक स्वतन्त्रता भन्यो भने अर्को एउटा झन्डा के भन्यो भने चाहिँ डर भएर त्रासबाट मुक्ति भन्छ क्या। लोकतन्त्रमा सबैभन्दा ठुलो ब्युटी भनेको चाहिँ डर, त्रास र भयबाट मुक्त हुनुपर्छ, बल्ल मान्छेले अभिव्यक्त गर्न सक्छ। अभिव्यक्त गर्ने कुरा त त्यो हो नि। अब यहाँ कस्तो भने हामी एकैचोटि एकता भएमै भने एउटा यस्तो म्यासेज दियो कि देशभरमा तरङ्ग, अब सबलाई तर्समान बनायौँ हामी थर्कायौँ भन्नको लागि मात्रै युनाइट भएर त अर्थ रहेन नि त। उहाँहरूको एकता पछिको विचार के हो त?
उहाँहरूको एकता त यो तीन दलका विरुद्धमा पनि देखिन्छ, काङ्ग्रेस, एमाले र प्रचण्डको पार्टी नेकपा।
अब काङ्ग्रेस एमाले एउटा भनौँ, काङ्ग्रेस एमाले र प्रचण्डको पार्टीको कुरा गर्नुहुन्छ है तपाईँ, सबभन्दा यो अवस्था ल्याउने त उहाँहरू हो, सबभन्दा बढी यो अवस्था ल्याउने काङ्ग्रेस पनि हो, एमाले पनि हो, नेपाली कम्युनिस्ट पार्टीहरू पनि हुन्। अर्कोमा सानो उदाहरण दिन्छु, मधेसवादी दल पनि हो, सत्तामा जानको लागि मिल्ने। उपेन्द्र यादव र महन्त ठाकुर किन फुट्या? महन्त ठाकुर जस्तो त्यत्रो लामो इतिहास भएको नेता सत्ताको लागि फुट्या हो कि होइन? रातारात केपी ओलीलाई चाहिँ बहुमत लिएर राष्ट्रपतिमा जाँदाखेरि हाम्रो समर्थन छैन भनेर रातारात भारतको एम्बेसी र चाहिँ राष्ट्रपति भेट्न गएको हो कि होइन? राजेन्द्र महतो महन्त ठाकुर हो, जानुभएको किन? कति ठुलो स्वार्थ। अहिले आएर लोसपा भन्ने थियो नि, त्यसलाई फुटाए स्वार्थको लागि, फेरि अहिले चुनावमा फेरि मिल्न जाँदैछ। भ्रम पनि अति भयो त, अति भयो नि भ्रम त।
मिलिसक्छ।
अब काङ्ग्रेसको कुरा हेर्नुहोस्, काङ्ग्रेस जस्तो पार्टी समानुपातिकमा अहिले छोराछोरी, उनका नेताका छोराछोरीहरूले मोज मस्ती गरे, जनताका छोरीहरू तुइन समातेर चाहिँ स्कुल जानुपर्ने अवस्था छ। यो देश हाम्रो होइन र? जेनजी आन्दोलनको अर्थ त त्यो थियो नि, थियो नि।
हो।
तिम्रो छोराछोरीले मोज गर्ने, जनताको छोराछोरी किताब नपाउने, सरकारी स्कुलको पढाइ र प्राइभेट स्कुलको पढाइको डिफ्रेन्ट किन? त्यो सुदूरपश्चिममा चाहिँ 2 घन्टा लाएर स्कुल जानुपर्ने, त्यो पनि 2 घन्टा लाएर पानी बोकेर किन विभेद? गिट्टी कुटेर पढ्न जानुपर्ने त्यो बच्चा किन विभेद भनेर त्यत्रो त्यो राज्य र राजनीति र तिम्रो नेतृत्वको बलमा तिम्रा छोराछोरीले पाएको मोज मस्तीको विरुद्धमा जेनजीहरू आऊ भनेर आह्वान भएको हो किन? फेरि अहिले समानुपातिकमा राष्ट्रपति रामवरणको छोरा, राष्ट्रपति रामचन्द्र पौडेलको छोरीलाई राख्न पनि कारण जरुरी छ। राष्ट्रपति रामचन्द्र पौडेल भए त भइहाल्यो त, छोरीको अथाह प्रतिभा छ भने 10वटा किताब देखाउनु पर्यो। राष्ट्रपतिको छोरी भएकै कारणले उनी चाहिँ समानुपातिकमा जानुपर्ने, अनि वर्षौँ लडेर मरे, युद्ध लडेका लडेका मरेका, देशका लागि समर्पण गरेका महिलाहरू जो दूर दराजमा छन् उनीहरूको नामसम्म उपस्थित नहुने।
ए नजिक है भदौ 23-24 गते।
एमालेको त कुरा त्यस्तै छ, काङ्ग्रेसको त भइहाल्यो, एमालेको त्यस्तै छ, त्यस्तै छ एमालेको।
हो,
पहिल्यै सांसद भइसक्यो पद्म अर्याल फेरि अहिले हुनु पनि के जरुरी छ? जनताले त परिवर्तन, परिवर्तनभित्र अरू कार्यकर्तै छैन। दोस्रो कुरा, केपी ओली महाधिवेशन गरेर घुमाई घुमाई फेरि अध्यक्ष किन हुनु पर्यो? परिवर्तन जनताले खोजेका छन् भन्ने बुझ्नु पर्दैन। शेरबहादुर देउवाले महाधिवेशन किन गराउनुहुन्न? जनताले परिवर्तन खोजेका छन् भने शेरबहादुरले किन नबुझ्नु भयो? ल प्रचण्डले त एटलिस्ट अरू घटक मिलाउनु भयो, आफूले राजीनामा दिनुभयो, संयोजक बन्नुभयो, यस एक किसिमले एउटा चतुर खेल उहाँले खेल्नुभयो।
पार्टी मिलाएर
तर अहिले अहिले मेयरमा काम हुँदा राम्रो काम गरेको मेयर, एक्चुअली भन्यो भने नेपालको मेयरमा रेणु दाहालको कामलाई सबैले प्रशंसा गर्छ। म पनि चितवनको मान्छे हो, बहुत राम्रो गरेको छन् उनले, पपुलर छन् चितवनमा। साँच्चीकै मेयर कस्तो भनेर हेर्ने हो भने बालेन शाह होइन, रेणु दाहाललाई हेर्नुपर्छ। ल हेरुन्, निष्पक्ष आयोग बनेर छानबिन गरून्, जसको करप्सन छैन, जसकोमा चाहिँ बेरुजु छैन, जसकोमा डेभलपमेन्ट छ, सबैभन्दा बढी बजेट पनि उनले खर्च गरेको छन्। सफल मेयर सफल कार्यकाल निभाउनु पर्दैन? फेरि अहिले सांसद हुनलाई किन आउनु पर्यो नि? यत्रो छोराछोरीलाई अगाडि बढायो भनेर जनता चाहिँ आक्रोशित भएको बेलामा प्रचण्डले छोरीलाई उठाउनु किन पर्यो?
वंशवाद, वंशवाद।
नउठाइदिए के हुन्छ? उनी भएको पपुलर पनि सिद्धाउने काम हो नि। त्यसले पार्टीलाई ह्याम्पर गर्छ गर्दैन? उनको व्यक्तिगत मर्ज पुरा होला, तर पार्टीलाई ह्याम्पर गर्छ गर्दैन?
तर यसो पनि हो, पोलिटिकल्ली उनीहरूको ग्रोथ हुन नपर्ने।
समय अरूको छोराछोरीलाई चाहिँ समय लाग्ने, उनीहरूलाई त सरसर्ती भइहाल्न पनि हुन्छ कि यो उनकै छोरी छोराले, उनकै सन्तानले, उनकै परिवारले मात्रै पार्टी बनायो भयो नि त।
अनि रेणु दाहाल अहिले मेयर हुनुहुन्छ, अनि म प्रचण्डको छोरी हुँ भनेर उनले 10 वर्ष जबरजस्ती कुर्नुपर्ने?
को अनि जनताको छोराछोरी कुद्या छन् त, त्यति मेयर पनि पाएन नि त। उहाँका
सबै मान्छे मेयर हुँदैन नि, सबै मान्छे सांसद हुँदैन, सबै मान्छे मन्त्री हुँदैन।
कार्यकर्ता सुन्नुहोस्, उहाँका कार्यकर्ता, उहाँको लागि त्याग तपस्या, उहाँको आह्वानमा त्याग तपस्या बलिदान गरेर मर्न मार्न तयार भएका कार्यकर्ताहरू हात खुट्टा भाँचिएका छन्, खुट्टा काटिएका छन्, आँखा फुटेको छ, शहीद भएका छन्, अपाङ्ग भएका छन्, टुरा भएका छन्। तिनले चाहिँ केही नपाए पनि हुने।
ए भदौ 23-24मै भयो नि, कति अपाङ्ग भए, कति घाइते छन्, कति मरे, उनीहरूका बाबुआमा छन्।
अनि उनीहरू चाहिँ केही नपाए पनि हुने, हो केही नपाए पनि हुने। अनि पहुँचवालाहरू चाहिँ एकछिन पनि खाली हुन नहुने, खाली नै हुन नहुने हुन्छ।
यो पाठ त पुराना दलले सिक्नुपर्ने थियो। भर्खर हामीले चर्चा गरे जस्तो रासोपा लगायतका दलहरूले पनि सिकेन।
यसकारण जनताले आज तराजु लिएर उभिया छन्। नयाँ पार्टी पनि फुर्ती नलाए हुन्छ।
यसको अर्थ के?
जनताको तराजुको परिणाम फागुन 21 गते आउँछ। नयाँलाई नजिताउन पनि सक्छन्, नयाँ उनीहरू मात्रै छन्, अरू छैनन्।
परिवर्तन हुँदैन यसको अर्थ।
राष्ट्रिय गौरव पार्टी छ अहिले खुलेको, मास्टरहरूले टिचरहरूले खोलेको छ।
चिन्नु पर्यो नि, चिन्नु पर्यो त।
मैले भने आज चिन्न त आउँछ त टाइम, जनताले खोज्छ नि त, राम्रोले चिनाउँदै हिँड्छ, जनताले खोज्नु पऱ्यो नि।
हाम्रो देश त कस्तो हो भने
तपाईँको अहिले लिबरल पार्टीहरू छन्, अहिले 100वटा पार्टी गठन भएको छन्, ती नयाँ पार्टी होइनन्, एउटा पार्टी मात्रै नयाँ पार्टी हुन्छ।
यसरी हेर्ने हो भने त मतदाताले त्यसरी मान्छेका घोषणापत्र, उनीहरूका विचार, काम, सिद्धान्त हेरेर भोट हाल्छ र बेलुका मासुभात कहाँ पाइन्छ, मेरो काका उम्मेदवार हो कि होइन, मेरो दाजु उम्मेदवार हो कि होइन, त्यो हेरेर भोट हाल्ने हो नि त।
त्यही नहालेर
यहाँ त
त्यही हेर्नको कारणले सुन्नुहोस्, त्यही हेर्न पऱ्यो, हेर्ने भएको हुनाले देश आज यो अवस्थामा छ। तपाईँलाई थाहा छ 150 देखि 70 वर्षको इतिहास बोकेको अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा कहाँ पुग्यो? 70 वर्षमा सिङ्गापुर कहाँ पुग्यो? 70 वर्ष। हामीभन्दा गरिब भएका देशहरू साउथ कोरिया 20 साल पछाडि 60 वर्षमा कहाँ पुग्यो? 60 वर्षमा। भुटानको डेभलपमेन्ट हेर्नुहोस् त आज कहाँ पुग्यो? इन्डिया र चाइना किन टाढा जानुहुन्छ? यति दुईवटा छिमेकी देश हेर्नुहोस् न, उनीहरूको वर्ल्डमा ग्रुमिङ फर्स्ट र सेकेन्डको प्रतिस्पर्धा छ। अमेरिका, इन्डिया, चाइना अबको प्रतिस्पर्धा, रुसलाई उछिनिसक्यो चाइनाले। सर्ट टाइममा ती देशहरूको डेभलपमेन्ट हेर्न हामीलाई लाज लाग्नु पर्दैन?
तपाईँ कुन पार्टीसँग आशावादी हुनुहुन्छ त नेपालमा अहिले?
कुन हो नयाँ पार्टीमा पनि एउटा मात्रै पार्टी समातेर जनताले हेर्नु हुँदैन, अरू पनि पार्टी छन्। नयाँ खोज्ने हो भने अरू पनि नयाँ छन्, अरूका पनि विचार हेर्नु, सबैले विचार लडाउँ न बाबा। जनताले त्यो विचारलाई हेर्नु पऱ्यो क्या, सुसूचित। मैले हिजो तपाईँलाई एउटा इन्टरभ्यू भनेको थिएँ,
नयाँ आएकाहरूले 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी खडा गर्न सक्दैनन्, उनीहरूले पनि यसो च्याखे थापेका हुन्, त्यो देखिन्छ होइन। मजदुर किसान पार्टी पुरानो पार्टी हो, पुरानो पार्टी भएर पनि उसले देशभर उम्मेदवार खडा गर्न सक्दैन।
ल एकछिन नगरोस्, भक्तपुरमा गऱ्यो, भक्तपुरमा त राम्रै गरेको छ नि, कसैले औँला ठडाएको छ? कसैले ठडाएको छ? एउटै क्षेत्र समातेर बसेको छ, त्यहीँ राम्रो गरेको छ। सबैतिर अल्प 100वटा छोरा पार छोराछोरी पार अल्पत्र पार्नुभन्दा एउटै पार सक्षम बनाउनु राम्रो हो कि होइन?
त्यसले एउटा जिल्ला बन्ला, देश बन्दैन नि।
कसको त्यस्तै राम्रो राम्रो आउनु न, देश बनिहाल्छ नि। तपाईँ आफूलाई बनाउनुहोस् न, पृथ्वी बन्छ। तपाईँ हेर्नु देश अब स्थानीय तह त श्वेत त खोइ त, स्थानीय तहको हालत के छ?
त्यसका लागि त हाम्रो स्थानीय तहहरू छन्, स्थानीय तहहरूले गर्छ नि विकास।
केन्द्रले इन्फ्लुएन्स गर्छ। स्थानीय तह बालेन शाह मेयर होइन, उहाँले राख्नुभएको आफ्नो कार्यकारी सचिव, अफिसको कार्यकारी प्रमुख सरकारले जबरजस्ती पेल्या हो कि होइन? एउटा मेयरले म कम्फोर्टेबल सचिव राखेर काम गर्छु भनेर उसले भन्दा भन्दै उसलाई जबरजस्ती पेल्नुको परिणाम पनि हो अहिले यो बालेन चर्चित हुनु र यी पुरानो दल केपी ओलीको प्रधानमन्त्री र केपी ओली नै अलोकप्रिय हुनुको कारण। सबै ठाउँमा चाहिँ सोधेर गर्नुपर्ने, बालेनलाई मात्रै पेल्न पनि किन?
बालेन चाहिँ प्रतिशोध, बालेन र केपी शर्मा ओलीको त प्रत्यक्ष द्वन्द्व थियो नि।
एक्ज्याक्टली द्वन्द्व सिर्जना गर्ने हो त ठुलोले, अनुभवीले। हेर्नुहोस्, तेस्रो पक्षलाई अरूलाई राम्रो हुन्छ भने दुई कदम ब्याक हट्नु पनि पर्छ एउटा लिडर हो। गाडी तपाईँले अगाडि सार्नु छ भने दुई कदम हटाउनु पर्छ।
तर अब अहिले नै बालेन चाहिँ नेपालको प्रधानमन्त्री बन्छु भनेर आएका छन्, राष्ट्रपतिले प्रधानमन्त्री घोषणा गरिसक्यो। तपाईँ देख्नुहुन्छ बालेन यो देशको प्रधानमन्त्री बन्छन्?
यही ताल हो भने हेर्नुहोस्, यही ताल हो। अब यो पनि पुरानै ढर्रामा यिनीहरू त्यही त भन्दै फागुन 21 गते अगाडि केही भन्न सकिन्न। स्वघोषित राष्ट्रपति हुन्छ भने पहिलो संविधान सभा चुनावमा प्रचण्डको नाम आएको होइन त, भए हुन सक्नु भएन नि, हुन सक्नु भएन नि, कार्यकारी प्रधानमन्त्री भयो।
विचार बिनाको घोषणा सम्भव हुन्छ असम्भव हुन्छ भन्ने कुरा चाहिँ केही पनि भन्न सकिँदैन, त्यो अन्यल हुन्छ। र नेपालको राजनीति मैले हिजो पनि भनेको थिएँ, यस्तो बाह्य खेलबाट खेलिएको छ नि, यहाँ फुटबल ग्राउन्ड भएको छ कि हाम्रो डिग्निटी र स्वाभिमान कता हो कता, राष्ट्रलाई सर्वप्रथम माथि शिरमा राखेर बोल्न पनि आवाजहरू कता हुन् कता, निजी स्वार्थ, राष्ट्रको बाहेक सरकार, राष्ट्रको बाहेक अन्तबाट राष्ट्रिय सरकार सम्पत्ति बाहेक अन्तबाट कमाइ हुन्छ भन्ने कुरामा विश्वासै हटिसक्यो। खोइ एन्टरप्रेनरहरू, खोइ व्यावसायिक क्षेत्रहरू।
त्यही त तपाईँले विदेशीहरूको खेल गरिरहँदा यहाँ यो पनि चर्चा छ कि यी रवि, बालेन, कुलमान भनेका यी सबै विदेशीहरूका गोटी हुन्। यी विदेशीहरूको स्क्रिप्ट अनुसार अगाडि बढिरहेका छन्। त्यो स्क्रिप्टमा बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने उल्लेख छ, त्यस कारण त्यो स्क्रिप्ट सफल हुन्छ, बालेन प्रधानमन्त्री हुन्छन्। त्यसरी तपाईँले विदेशीको भन्नुभयो नि, त्यसरी त पश्चिमा शक्तिले उहाँहरूलाई अगाडि बढाइदिएको छ र त्यो पश्चिमा शक्तिलाई काउन्टर दिने अन्य शक्ति आउन सकेन। पश्चिमा शक्ति हाबी भयो र पश्चिमाको चाहिँ स्क्रिप्ट अगाडि बढ्छ, त्यसमा के डाउट भयो अब?
अनि बालेन प्रधानमन्त्री बन्न सक्छन्, पुराना दलहरू सच्चिए भने प्रतिस्पर्धा हुन्छ, जिते भने बालेन नहुन सक्छ, स्पष्ट कुरा। बालेन राम्रो भएर राष्ट्रिय स्वतन्त्र पार्टी A1 party भएर जनता आकर्षित भएका होइनन्। अरूप्रतिको विकर्षणको प्रभाव यतापट्टिको एट्र्याक्सन हो, नयाँले बुझ्नुपर्ने कुरा। हेर्नुहोस्, जनता लाटा छैनन्, तर जनताले विकल्प खोजेका छन्। एबिसीमा ए र बी मन परेन भने सी त रोजिहाल्छ नि, सिएबी भन्यो ए मन परेन बी र सी त रोजिहाल्छ नि।
तर अहिले जनताको सर्वाधिक रुचाइका पात्रहरूमा त यी तिनैजना पर्छन् नि।
तिनजना पपुलर छन्, त्यसैले त चर्चा भयो, पपुलर हुन्, त्यसमा त दुई मत रहेन।
पपुलर भएपछि भोट पनि त पाउँछन्,
पाउलान् पाउलान् भन्नु, सरकारमा जाने र सरकार बनाउने र देश चलाउने भन्ने कुरामा चाहिँ जनताले त्यति सजिलो आँखा चिम्लिँदैनन् के, एकपल्ट हेर्छन् फेरि यिनीहरूलाई पनि भोट हाल्नुभन्दा पहिला।
पाएपछि सरकार बनाउँछन्।
मतदान भनेको त सर एउटा ठुलो विवेक, मन, मुटु र मस्तिष्कबाट एउटा यति ठुलो प्रतिफल ननिस्किकन मत हुँदैन क्या, साँच्चीकै मत हाल्ने जनताले, र त्यो विवेक प्रयोग गर्न सक्छन् अबको जनताले, र गर्नु पनि पर्छ। नगर्ने हो भने देश युद्धमा जान्छ, झगडामा जान्छ, त्यो झगडा खतरनाक हुन्छ, घरेलु झगडा हुन्छ। हेर्नुहोस्, त्यो कसैले साम्य गर्न सक्दैन। त्यसको उदाहरण तपाईँले देखिरहनु भएको छ, बङ्गलादेश अहिले कस्तो अवस्थामा छ, मदागास्कर अहिले कस्तो अवस्थामा छ, सेनाले च्यापै शासन गरिदिने, बर्माको अवस्था के छ, के छ, सम्हालिएन भने त सेना त आउँछ नि, सेना आइहाल्यो भने फिर्ता गर्न कति गाह्रो हुन्छ भन्ने कुरा पाकिस्तानको उदाहरण तपाईँ हेर्नुहोस्,
चाहे स्वदेशी सेना होस् चाहे विदेशी सेना होस्,
राइट। अझ स्वदेशी त ल उसले त्यो देशलाई सम्हालेको भन्ला, विदेशी आयो भने के हुन्छ? अनि नेपालीको भविष्य त यति अन्धकार, एउटा जेनेरेसन त यति अन्धकारमा जान्छ, र यो जेनेरेसन अन्धकारमा गयो भने अर्को जेनेरेसनले हामीलाई यति सराप छ नि।
तपाईँ त्यो अवस्था देख्नुहुन्छ विदेशी सेना आउने?
अब हेर्दै जानुहोस्, यसै नै गयो, एउटा प्रोएक्टिभ वेमा र क्रिएटिभ वेमा राष्ट्र जान सकिएन। अब अलिकति विवेक पुगेन जनताको भने विदेशी के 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 हुन्छ, के के हुन्छ, तपाईँले कल्पना नगरेको चाहिँ हुन्छ।
त्यस्तो टेरिबल सिचुएसनमा हामी पुगिसकेका छौँ।
द्वन्द्वमा गएका देशहरूको इतिहास पढ्नु न, यस्तै यस्तै घटनाबाट त आएको छ नि। द्वन्द्वमा गएका देशहरू कसरी आएको छन्? युक्रेन नै जानुहोस् न, टाढा किन जानु पर्यो? आज युक्रेनका जनताहरूको हालत हेर्नुहोस् त,
अब युक्रेन त रसियासँग वार गरिरहेको छ नि त।
वार किन भयो? घरेलु अनमेल भयो भने बाह्य झगडा सुरु हुन्छ क्या। तपाईँको घरभित्र एउटा शान्ति छ, पिस छ, प्रस्पेरिटी छ भने बाहिरकोले हेप्नै सक्दैन, त्यहीँ भित्रबाट हुन्छ विखण्डनको सुरु। झन् हामी त बहुजाति, बहुसंस्कृति, बहुदर, नेपाल भनेको त एउटा फुलबारी हो नि त।
यो कस्तो किसिमको खेल भइरहेछ भन्नुहोस् त हाम्रो देशमा? पश्चिमाले के खेल्दैछ, दक्षिणले के खेल्दैछ, उत्तरले के खेल्दैछ यहाँ?
यो त एकदम खतरनाक भू राजनीतिक छ क्या नेपालमा। मैले अहिले हेर्नुहोस् त, यस्तो ठुलो भू राजनीतिको चपेटा छ, नेपाल एउटा प्लेटफर्म हुनसक्छ, एउटा राम्रो फुटबल ग्राउन्ड बन्न सक्ने जमिन हो भनेर हेरेको छ क्या बाहिरले। त्यसको मलजल हामीले त हाम्रो स्थायी निकाय नै भएन क्या। म त भन्छु नि, अब जनताले मोनार्की खोजिरहेछ, खोज्न पनि अवस्था आयो। किन आयो भने स्थायी निकाय त हो नि, एटलिस्ट राष्ट्रियता त सबभन्दा पहिलो स्तम्भ होला नि त।
जनताले खोज्या कि तपाईँले खोज्या मोनार्की?
जनतामा त्यो अवस्था सिर्जना हुन गइरहेछ के भन्न खोजेको नि,
तपाईँले त मोनार्की राज संस्था कुरा गर्नुभयो त, तपाईँले कसरी फिल गर्नुभयो जनताले चाहिँ मोनार्की खोज्यो?
त्यही त भन्दैछु। जनता भन्छ नि त, बरु आजै ठिक भन्छ नि त अहिले, बरु त्यही बेलामा ठिक किन भन्न थाल्यो? तपाईँले सुन्नु भएको छ त, बरु त्यही बेलामा ठिक रहेछ, अहिले त यस्तो भयो। त्यो बेला युवा यति ठुलो पलायन भएको थिएनन्, यति ठुलो ऊ थिएन, त्यति बेला कतैबाट बजेट आएको थिएन। तपाईँ भन्नुहोस् न, पानीपोत मालपोत तिरेकै थाहा थिएन हामीलाई, विदेशी ऋणै थिएन, अनुदान थिएन, ट्याक्स थिएन, प्यान भ्याटै थाहा थिएन।
अनि यी सबै जनताको नाममा
त्यति बेला यत्रो ठुलो संरचना 30 वर्षमा बनेको।
एउटा कुरा, जनताको आवाज, जनताले के चाहेका छन् भन्ने चिज तपाईँले आत्मसात गर्नुभयो, तपाईँले बुझ्नुभयो। यो कुरो चाहिँ काङ्ग्रेस, एमाले, प्रचण्डको पार्टी, यो रासपा लगायतका दलहरूले चाहिँ जनताको भावना बुझेन, जनता के भन्दैछन् भन्ने यिनीहरूलाई थाहा छैन।
सुन्नुहोस्, अन्तत्वगत एउटा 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 पोइन्ट आउँछ आउन, एउटा खेल खेल्दा एउटा गोल पोस्ट हुन्छ हुन्न, हुन्छ हुन्न। यही अवस्थाको खेल खेल्दै जाने, पुराना पार्टी पनि त्यही ढर्रामा चल्ने, नयाँ पार्टी पनि नयाँ हुन नसक्ने स्थिति सिर्जना भयो भने अनि होपको कुरा आउँछ आउँदैन? The politics of hope भन्छ नि, होपको कुरा आउँछ नि। अनि ब्याक टु बेसिस हुन्छ त्यति बेला। ब्याक टु बेसिस भनेको बरु हिजै ठिक थियो कि भन्छ, मेरो हजुरबाकै पालामा ठिक बरु भन्ने चलन छ नि, सुन्नुहुन्छ नि। ब्याक टु बेसिस यो त नेचुरल कुरा हो हजुर।
त्यसमा तपाईँ राज संस्था फर्किने सम्भावना देखिरहनु भएको छ?
त्यो पनि त एउटा सम्भावना छ, त्यो पनि सम्भावना छ, त्यो त आइसकेको थियो। अहिले बलि सुन्दैछु हो कि होइन I don't know, म त थिइनँ, तर बाहिर मिडियामा आएको कुरा सुन्ने त हो नि हामीले। राजाले त्यो बेलामा हुन्छ भने भए राज संस्था ल्याउनेसम्म एक्सर्साइज भएको थियो अरे भन्ने कुरा पनि त आइरहेको छ नि कता कता, थाहा छैन हामीलाई, सुनेको कुरा है। फेरि
अब बाबुराम माधव नेपालहरूले यो कुरा बाहिर ल्याएका हुन्।
ल्याएको हो नि, माधव नेपालले भनेको छ नि खुद। त्यहाँसम्म कुरा आइरहेछ भनेपछि जनताले अहिले के भइरहेछ भने बरु त्यही बेलामा शान्ति थियो कि नेपाललाई शान्ति क्षेत्र प्रस्ताव राखेको त हो नि राजाले। नेपाल शान्ति क्षेत्र भएको देश भन्दा के घाटा भयो, के घाटा भएको थियो त? 110 देशले त समर्थन गरेको थियो त, 14 देशले, इन्डियाले नगरे हो। 114 देशले नेपाल शान्ति क्षेत्र हो भनेर विश्वमा लानु नेपालको हाइट हो कि होइन?
एकदम
राष्ट्रको पर्सनालिटी हो कि होइन?
कति दूरदर्शी राजा।
हेर्नुहोस्, अब्दुल कलामले भनेको छ कि भारतको पूर्व राष्ट्रपतिले आगामी 20 वर्षमा भारत संसारको सबभन्दा समृद्धिशाली राष्ट्र बन्नेछ भने पत्रकारले सोध्छ यति ठुलो सपना किन देख्नुहुन्छ? फेरि अब्दुलले भन्छ सानो तिनो उद्देश्य लिएर बाँच्नु जीवनको लागि अपराध गर्नु हो, यति ठुलो कुरा किन गर्नुहुन्छ? फेरि उसले भनेको छ राष्ट्रको पनि पर्सनालिटी हुँदो रहेछ, देशको पर्सनालिटी भयो भने अमेरिका पनि हल्लिन्छ क्या। देश ठुलो हुनु पर्दैन, कतार सानो होइन, वार्ता उसैकोमा हुन्छ त, देश ठुलो हुनु पर्दो रहेछ, त्यो देशको पर्सनालिटीसँग जोडिँदो रहेछ। हेर्नुहोस्, जब द्वन्द्वै द्वन्द्व छ, पलायनै पलायन छ, त्यो देशमा जानको लागि केही अवस्था पनि छैन, राजनीतिक एकदमै अस्थिरता छ, खालि राजनीतिक झगडा छ, जन्मेका हुर्केका बाँचेका पढेका जे गरेका पनि सबै 100मा 100 राजनीति मात्रै गरेर बसेका छ। अनि त्यो देशमा शान्ति स्थिरता विकास छैन भन्यो भने वर्ल्डले हेर्ने दृष्टिकोण के हुन्छ, के हुन्छ भन्नुहोस् त मलाई। नेपाल योभन्दा अविकसित थियो त, तर सार्क स्थापना हुने बेलामा नेपालको भूमिका कति महत्त्वपूर्ण थियो। नेपाल योभन्दा विकास थिएन।
होइन, भारतले आफ्नै गणतन्त्र दिवसमा हाम्रा राजालाई प्रमुख अतिथि बनाएको हो त।
तपाईँको बडा अमेरिकामा रोनाल्ड रेगन राजाले लिन आएको देखाएको छ, बेलायतमा महारानी यहाँ पनि आइन्, उहाँ पनि लिन गएको, महेन्द्र राजाले त यहीँ आएको थिएन नि।
अनि बेलायतमा जाँदाखेरि राजाको के शान थियो?
तपाईँ यसको मतलब राज संस्थाले राम्रो सबै कुरा राम्रो गर्यो भन्ने पक्षमा होइन, तर जनताले कता कता मोनार्किजम पनि हो कि भन्ने हो कि
अनि देश बचाउनुको निम्ति या भनौँ विश्वमा देशको पर्सनालिटी रेज गर्नको निम्ति राजा चाहियो। त्यसो भए
होइन, जनताले त्यतातिर पनि सोच्न थालेका छन् है भने अब मैले चाहियो चाहिएन भन्ने कुरामा मैले फेरि बहसको विषयमा अहिले एक्ज्याक्ट भन्दिनँ। हेर्नुहोस्, हिजो त गणतन्त्रको लागि लडेको मान्छे फेरि म त 46 आन्दोलनमा पनि पक्राउ खाएको, 62 63 पनि लडेको मान्छे पऱ्यो। हेर्नुहोस्, त्यसो मैले भन्दाखेरि चाहिँ गणतन्त्र, तर एउटा विकसित एउटा
यसो हो, 10 वर्ष अगाडि मांसाहारी भएको मान्छे 10 वर्षपछि शाकाहारी भएको पनि हुन्छ क्या।
एउटा विकसित लोकतन्त्र र संस्थागत लोकतन्त्र र एउटा कल्चरल डेमोक्रेसी स्थापना नहुने हो भने यसको नहुनुको कारण स्थायी स्टेट, स्थायी इन्स्टिट्युसन इस्टाब्लिस नभएको कारणले यो अवस्था सिर्जना भएको हो भने त्यो चाहिँ राजा स्थायी इन्स्टिट्युसन हो भने जनतालाई महसुस भयो भने जनताले मोनार्की खोज्छन् कि त्यति बेला
मोनार्की कुन अवस्थामा फर्किन्छ भन्नुहोस् त? नेपालमा के के चिज भयो भने मोनार्की यहाँ इस्टाब्लिस हुन्छ?
फर्किने कुरा। जनताले चाह्यो भने जुन चिज पनि हुन्छ।
त्यो त अलि अनौठो भयो।
जनताले जनमत सङ्ग्रह चाहलान्, जनताले पार्लियामेन्टमा चाहिँ दुई तिहाई चाहलान् मोनार्की चाहनेहरूको लागि, जनताले तपाईँको चाहिँ चाहियो भनेर अर्को क्रान्ति गर्लान्, अथवा चाहिँ जनताले चाहिँ भनौँ न जनताबाट एउटा
होइन, सहमतिको माध्यमबाट राज संस्था फर्किने सम्भावना छैन।
गोलमेज सम्मेलनबाट आउला, त्यो पनि नसक्ने भन्ने भएन।
यो मोनार्कीको बारेमा भारत र चिनको बुझाइ कस्तो छ नेपालमा?
यस्तो दुवै देशहरू मोनार्की नभएको देशमा छ कि चाइनामा पनि राजा छैन, भारतमा पनि छैन। चाइनामा पनि हिजो थियो, भारतमा पनि हिजो थियो, हिजो भनेको इतिहासमा थियो होइन।
दुईटा देशले के सोध्छ भन्दा पनि हाम्रो पृथक राजनीति, भू राजनीति हामीले हेर्नु पऱ्यो कि भू राजनीति हेर्नु पऱ्यो।
नेपालमा राज संस्था रिस्टाब्लिस होस् भन्ने उनीहरू चाहन्छन् कि चाहँदैनन्?
कसले? उनीहरूले।
यस, भारत र चाइनाले।
अनि त्यो त उनीहरूले स्पष्ट बोलेका छैनन् हेर्नुहोस् होइन। अब नेपालले के चाहन्छ भन्ने कुरा उनीहरूसँग सरोकारको विषय पनि रहेन।
यहाँ कस्तो व्याख्या गरिँदैछ भने,
उनीहरूलाई के मतलब कुरा भयो? नेपाली जनताले चाहे राजा ल्याउँछन्, नचाहे ल्याउँदैन।
त्यही त यहाँ कस्तो व्याख्या गरिँदैछ भने अमेरिकन या पश्चिमा इन्फ्लुएन्स बढ्यो, अमेरिकन युरोपियनहरूको इन्फ्लुएन्स एकदम बढ्यो। अहिले देशमा जे जे गतिविधि भइरहेको छ यो सबै पश्चिमाहरूको प्रभाव छ, उनीहरूले जे चाह त्यही भइरहेको छ। पश्चिमा यहाँ इन्फ्लुएन्स बढ्दाखेरि भारत र चाइनाले इन्सेक्योर फिल गरे होइन, र उनीहरूको यहाँका गणतान्त्रिक दल र नेताहरूमाथि विश्वास उड्यो, ए योभन्दा त राज संस्था ठिक थियो हाम्रो निम्ति भन्ने बुझाइमा भारत र चाइना पुगेको भनेर भन्ने गरिन्छ। तपाईँ त कूटनीतिज्ञ पनि हो नि, तपाईँलाई त थाहा भइसक्यो।
एउटा कुरा नि, उनीहरूले चाहेर नेपालमा राजसंस्था आउने पनि होइन, उनीहरूले नचाहेर नआउने पनि होइन। एउटा कुरा हेर्नुहोस्, हामीले आफैले जोड्छौँ क्या त्यो कुराहरू। भारतले चाह्यो, चाइनाले चाह्यो, अमेरिकाले चाह्यो, युरोपियन युनियनले चाह्यो, उनीहरूले चाहेर हुने होइन। हाम्रो आफैमा एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो। यसको फर्मुला हेर्नुहोस्
अब इन्डिपेन्डेन्ट भन्दा भन्दै यहाँ यत्रो भइसक्यो
होइन, यसलाई हामीले जसरी व्याख्या गरे पनि भयो नि त। अहिले बाहिरको इन्फ्लुएन्स भन्छ, कसैले इन्डियाको इन्फ्लुएन्स भन्ला, कसैले अमेरिकाको इन्फ्लुएन्स भन्ला, कसैले चाइना विरोधी गतिविधिले होला भन्ला।
नै, त्यसको पछाडि तथ्य हुनु पऱ्यो नि।
अब यसको तक्ष्य फ्याक्ट के हो भने यी सबै कुराहरूको परिस्थितिको निर्माण कहाँबाट हुन्छ भन्दा यहीँबाट हुन्छ र परिस्थितिको निर्माणलाई प्रयोग पनि यहीँबाट हुन्छ।
त्यही त हाम्रो लोकल मान्छेहरू त्यसमा प्रयोग हुने भए, अहिले त हाम्रो क्याबिनेटमा भएका अमेरिकन मान्छेहरू त होइनन्, नेपाली नै हुन्, तर तिनीहरू सबै बारबाराका प्रडक्ट रहेछन् नि, यो त देखियो त,
अब हेर्नुहोस्, त्यो पनि भन्छन् मान्छेले होइन, त्यो पनि भन्छन्। अब मेरो ओपिनियन सुन्नुहुन्छ, भन्छन्, किनभने कोही बारबारा फाउन्डेसन होला, कसै समता फाउन्डेसनको होला, कोही चाहिँ युरोप के अरे अमेरिकन एम्बेसीको युथ काउन्सिलबाट आयो होला भन्छन् मान्छेले, आरोप गराउँछन् त्यो।
भेरिफाइड फ्याक्ट हो यो।
तर मेरो विश्लेषण छुट्टै छ कि सर, मैले त मेरो विश्लेषण गर्छु नि म। अघिल्लो दिन जेनजीहरूले आफ्ना उचित मागहरू राखे। बेसिकली उहाँले तिनवटा कुरा भन्नुभएको छ। एउटा, सत्ताको स्वार्थका कारण उनीहरूले बढी फाइदा लिइरहेछ नि, उनका परिवारले, उनका सन्ततिहरूले। देश सबैको र नेपालको सम्पत्ति नेपालीका हो, सबै नेपालीका सन्तानको त समान अधिकार हो। देश विकासको लागि शिक्षा, स्वास्थ्य, एभ्रिथिङ सबै क्षेत्रमा पुग्नु पर्यो। त्यसको लागि सुशासन आवश्यकता छ, एउटा सुशासनको कुरा। दोस्रो कुरा भ्रष्टाचार विरोधी कुरा। यति धेरै करप्सन बढ्यो नेपालमा, यति धेरै करप्सनको कारणले हेर्नु 10 वर्षसम्म बुटोल नारायणगढको बाटो बनेन, सबै बन्द छ नि त अहिले नेपाल त। तपाईँ पोखरा जाँदा पनि बाटो बन्दैछ, 10 वर्षमा बन्दैन। विदेशमा रातारात बन्छ राजमार्ग, रातारात। नेपालको गिट्टी बालुवाहरू सब इन्डियाका छ, रिसोर्सेसहरू बाहिर छ। भोलि हामीले 10 लाइनको बाटो बनाउनु पऱ्यो भने रिसोर्स कहाँबाट ल्याउने हो? इन्डियाले दिन्छ? दिन्छ। त्यत्रो पेट्रोल खाने, गणेश हिमाल मुनि सिसा खाने, हामीसँग कति धेरै नेचुरल रिसोर्सहरू छ, खोजी
होइन, अहिले त हाम्रो देशमा यस्तो भइसक्यो कि ढल जाम भयो भने निकाल्ने मान्छे छैन, ठुलो कुरा त टाढै छ।
छैन है। सर 10-20 करोड खर्च गर्दा जिरो डस्ट बन्छ। अहिले पनि बन्चरो डाँडामा लाँदै फोहोर फाल्दै गयो, यहाँ गनाउने फोहोर त्यहाँ पनि त गनाउँछ नि, यहाँको जनताले गनाउँछ, त्यहाँको जनताले गनाउँदैन। जनता सबै बराबर होइन। त्यसको वैकल्पिक प्युरिफाई के हुन्छ भन्नेतिर वर्ल्डले चाहिँ दुनियाँ मेसिन राखेर जिरो डस्ट बनाउने, एउटा सानो कोठाभित्रै हजारौँ टन चाहिँ फोहोरहरूलाई व्यवस्थापन गर्न सक्छ। काठमाडौँमा कति मोटरसाइकल चढ्छ?
हाम्रो बालेनले भन्थे नि प्राङ्गारिक मल बनाउँछु, त्यहाँबाट इनर्जी प्रोडक्सन गर्छु भन्थे,
उनले गफ मात्रै गरे हेर्नुहोस्। साँच्ची भन्यो भने बालेनको यति धेरै चर्चा छ तर रिजल्ट देखिन्न। हेर्नुहोस्, 26 अरब बजेट भएको महानगरपालिकाको विकास यति त जुन मेयर भयो नि गर्थ्यो।
उसले पब्लिसिटीको काम गर्यो।
चर्चा पब्लिसिटी भयो आफ्नो ठाउँमा छ, तर डेभलपमेन्ट साइकल ल्यान्ड खोइ, खोइ साइकल ल्यान्ड, पब्लिक बाटो हिँड्ने पैदल ल्यान्ड खोइ, सिटी हलहरू खोइ, एउटा राष्ट्रिय सभागृह त बालेनको पालामा पनि होइन, पहिल्यै बनायो। सिटी हलहरू खोइ, कम्युनिटी हलहरू खोइ, बस पार्किङ व्यवस्थापन खोइ काठमाडौँमा केही त भएको छ, पार्किङ व्यवस्थापन खोइ, जस्ट फोहोरहरूलाई जिरो डस्ट खोइ, ट्राम खोइ, ट्रेन खोइ, पब्लिकहरू हिँड्ने बाटो खोइ, तपाईँ बाटो काट्न सक्नुहुन्छ यहाँ? अनि ट्राफिक अवेरनेस खोइ, बाटोले जेब्रा क्रसमा बाटो काट्दैछ भने ठ्याक्कै गाडी रोकिनुपर्छ बाहिर, यहाँ त उल्टो पेले ल्याइन्छ। जेब्रा क्रसमा बाटो काट्दा एउटा हाम्रो साथी मरेको छ अस्ति। पब्लिक ट्राफिक अवेरनेस खोइ। तपाईँको यति धेरै कामहरू छ नि, यति धेरै कामहरू छ नि नगरपालिकाले, महानगरपालिकाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने। हामीले हेऱ्यौँ त मेट्रो सिटीहरू, सिटीहरू, मेट्रो सिटीमा महानगरमा त्यो मेयर चाहिँ गड जस्तो हुन्छ। हेर्नुहोस्, महानगरको पिता भनेर गड भन्छ उनीहरू, पिता पनि भन्छ नि, महानगर पिता भन्छ नि, नगर पिता भन्छ नि।
हो नि, हो,
गड किन भनेको? त्यहाँ चेन लगाउँछ, महानगरको प्रेसिडेन्टले चेन लगाउँछ। जब चेन लगाउँछ हेर्दा 200 ग्रामको हुन्छ, जब गलामा लगाउँछ त क्विन्टलभन्दा गरुङ्गो हुन्छ, त्यो जिम्मेवारीको गरुङ्गो हो नगर पिताको।
एक्ज्याक्टली।
त्यसैले कसो भन्दाखेरि एउटा देशको एउटा गभर्मेन्टले गर्न नसकेका काम, तिन तहको गभर्मेन्ट छ नि देशमा। एउटा सरकार भयो, कार्यपालिका भएको होइन, एउटा स्टेट गभर्मेन्ट भयो, तेस्रो लोकल गभर्मेन्ट भयो।
केन्द्रको भयो।
लोकलले इम्प्लिमेन्टेसन जति पावर हुन्छ नि त्यो लोकल गभर्नेन्समा हुन्छ, नगरपालिका गाउँपालिकाको हुन्छ। डेभलपमेन्टको नेता बन्ने हो भने नगरपालिका गाउँपालिकाको पिता त धेरै ठुलो नेता हो।
त्यही त। अब यी सबै चाहिँ अब यो फागुन 21 गते डिसाइड हुनेवाला छ। पहिला फागुन 21 गते आउँछ कि आउँदैन निर्वाचनको लागि कुरा त्यो भयो, अझै पनि संशय छ, चुनाव हुन्छ
चुनाव गराउनुपर्छ भन्ने कुरा हो एउटा कुरा चाहिँ, किनभने देश धेरै भ्याकुममा राख्न पनि त भएन, भ्याकुममा राख्नु भएन नि। 6 महिनाभन्दा बढी एउटा मान्छे प्रधानमन्त्री बनि त संविधानले पनि परिकल्पना गरेको छैन कि त आन्दोलन पुरै रिभोल्युसनबाट संविधानै च्यातेर जेनजीहरूले खोजेका मागहरूदेखि लिएर तपाईँको चाहिँ आवश्यक पर्ने हामीले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्नको लागि केही कमी कमजोरीलाई हटाएर एउटा राम्रो संविधान आयोग बनेर चाहिँ फेरि नयाँ संविधान गरेर अगाडि जान सकेको भए आमूल परिवर्तनको कुरा हुन्थ्यो। संविधानको बेसमा बसेर सरकार बनाएको छ भने संविधानको आधारले के भन्छ भन्दाखेरि 6 महिनाभन्दा बढी यो सरकार टिक्नै पाउँदैन, 6 महिनाको चुनाव।
कुनै पनि हालतमा गर्नु पर्यो। यहाँ एउटा अर्को सिनारियो के देखिँदैछ भने रासोपामा विभिन्न शक्तिहरू मिसिएपछि काङ्ग्रेस एमालेको अलायन्सको कुरा आउँदैछ। काङ्ग्रेस एमालेका नेताहरू नै भाषण गर्न थालिसके। अब यो रासोपालाई काउन्टर दिनको निम्ति, काङ्ग्रेस एमालेको प्रभुत्व कायम गर्नको निम्ति आउँदो चुनावमा काङ्ग्रेस एमाले मिलेर लड्नुपर्छ।
हिजो मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, बालेन रवि र के अरे हाम्रो कुलमानजीको जुन एकता भयो नि, यो लोकतन्त्रमाथिको खतरा हो, चुनाव नहुन सक्छ, मैले हिजो भनेको थिएँ।
कुलमा
अर्थ के हो भने यो एकता भयो भने अर्को एकता पनि सुरु हुन्छ कि। त्यति बेला के हुन्छ भने पार्टी पार्टी मिलेर लड्ने कि चुनावको लागि मात्रै बलियो बन्ने आधार तयार हुन्छ। हेर्नुहोस्, त्यति बेला विचारहरू सिद्धिन्छन्, घोषणापत्रमा मूल्य मान्यताहरू सिद्धिन्छन्। त्यसपछि के हुन्छ भन्दा थोरै थोरै सिट बाँड्न पर्ने अवस्था आउँछ। बाँड्न पनि भएपछि सरकार एब्सोल्युट मेजोरिटीमा जाँदैन, फेरि कोलुसनमा जान्छ। योभन्दा धेरै दल मिलेर मात्रै सरकार बन्ने अवस्था आउँछ। त्यसले फेरि देशको अवस्था योभन्दा खस्किन्छ। फेरि 5 वर्ष त्यो सरकार जाँदैन, फेरि 1-2 वर्षपछि चुनाव हुन्छ। चुनावको लागि 29-30 अरब रुपियाँ खर्च भएको छ, फेरि 2 वर्षपछि 29-30 अरब खर्च गर्नुपर्ने भयो भने देश विकास गर्ने पैसा 5 पैसा पनि रहँदैन। हेर्नुहोस्, र विदेशमा रगत पसिना बगाएका नेपालीका पैसा त्यस्तैमा सिद्धिने छन्।
के अरे काङ्ग्रेस एमाले मिलेर चुनाव लड्नु नै विडम्बना हो नि। एउटा कहाँको कम्युनिस्ट पार्टी, एउटा डेमोक्रेटिक पार्टी, उनीहरू कुन प्रिन्सिपलका हिसाबमा जनताकहाँ जाने?
अनि यही तिनवटा पार्टी पनि बालेनजी लट्ठी लिएर लड्नु भएको थियो नि, उहाँले देशको सिँगै प्रधानमन्त्री एकैचोटि प्रधानमन्त्रीको सपना देख्नु भएको छ नि, सांसद बन्नुभन्दा पनि माथि प्रधानमन्त्री।
हो।
हेरौँ न त एउटा प्रधानमन्त्रीको भिजन के हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा हामी आएका छौँ है भनेर आएको नयाँ दलको दृष्टिकोण के हो त्यो चुनावपछि? कुलमान घिसिङले कि त राष्ट्रिय स्वतन्त्र पार्टी पहिले गएको भए हुन्थ्यो, उज्यालो पार्टी बनाएर दुई चारजना थपेर अनि एकता गर्नु भनेको त चुनावको लागि शक्तिको लागि हो, शक्तिको लागि हो, सशक्तिकरणको लागि त होइन नि, शक्तिको लागि मात्रै हो।
उनी एकतामा आयो, उनका मान्छे भागिरहेको।
भनेपछि तिनैवटाले अलग अलग रूपमा आफ्ना कार्यक्रम लिएर अथवा एउटै पार्टीमा समाहित भएर यो यति मिल्यो ऊ मिल्यो भन्नुभन्दा पनि एउटै पार्टीमा समाहित भएर पार्टी खोलेर वार्ता गरेर डायलग गरेर नेगोसिएसन गरेर छिर्नुभन्दा त्यसरी एउटा भिजनरी उहाँहरू गइदिएको भए यताको दलहरू पनि छुट्टा छुट्टै चुनाव लड्ने हो भने मात्रै लोकतन्त्रको चाहिँ ब्युटी देखिन्छ क्या, नत्र भने लोकतन्त्रमाथि खतरा हुन्छ। मैले हिजो भनेको त्यही हो।
अब यहाँ अर्को के छ भने यो मधेस केन्द्रित दलहरू पनि यो देशको निम्ति एउटा बलियो फ्याक्टर हुन्। उनीहरू पनि एकता प्रक्रियामा अगाडि बढिरहेका छन्। हिजोको दिनमा मधेस आन्दोलन गरे उनीहरूले, एक मधेस एक प्रदेशको नारा लगाए, स्वायत्तताको कुरा गरे, केही केहीले त आत्मनिर्णयको अधिकारको कुरा पनि गरेका थिए। र अलिकति युनिक त्यो प्रदेश कसरी छ भने त्यो प्रदेशको भूगोल पहाडसँग जोडिएको छैन। जसरी त्यो संरचना बनेको थियो सुरुमै मान्छेलाई सुरुमै शङ्का थियो, छुट्टिन्छ क्या हो नेपाल, मधेस छुट्टिएर जान्छ क्या भन्ने एउटा आशंका थियो। अब अहिलेको यो प्रोसेसमा मधेसका नेताहरू अलिक साइलेन्स देखिन्छन् र उनीहरू अलिक कमजोर पनि छन्। यो आउँदो निर्वाचनपछि उनीहरूलाई कसैले यो प्रक्रियामा समेट्ने प्रयास पनि गरेको छैन।
मधेसका राजनीतिक दलहरूलाई काङ्ग्रेस एमाले आपसमा मिल्ने कुरा गर्ने, रासोपा आपसमा उनीहरूतिर कसरी डाइलेक्ट पनि गरेका छैनन्। त्यो पावरलाई, मधेसको पावरलाई हामीले इग्नोर गर्दा अथवा समेट्ने प्रयास नगर्दा भोलि कुनै किसिमको दुर्घटना हुने सम्भावना देख्नुहुन्छ?
मधेस सँगै नेपाल हो, नेपाल पनि मधेस हो, हामी भित्रै छ त्यो एउटा कुरा। दोस्रो कुरा, मधेस अलग, सबै मधेस मान्छेहरू अलग हुन चाहँदैनन्, सिँगै नेपाल र बलियो नेपाल भएको हेर्न चाहन्छन्। नेपालको रक्षाको लागि मधेसको जति भूमिका छ नि, अरू देशबाट भारतबाटै एउटा आक्रमण सुरु भयो मान्यो भने सबभन्दा पहिले त्यो रोक्न जाने मधेसकै मान्छे हुन्छन् क्या। आज नेपाल जोगिएको छ भने मधेसबाटै जोगिएको छ। मधेसलाई त्यति सम्मान गर्नुपर्छ हामीले। र त्यसले गर्दा उहाँहरू हेपेको पनि हो। फेरि बाटोमा कोही लड्यो, भिड पन्चाएर जानु भने के हो भन्दा त एउटा मधेसी रहेछ, मधेसीलाई मधेसी भनेर हेपिएको थियो। ऊ मान्छे होइन, ऊ मान्छे हो नि, हो भैया, हो भैया। अहिले पनि मधेसलाई जुन रेस्पेक्ट नदिएको कारणले गर्दा मधेसले आफूलाई अलग हो कि भन्ने फिल मात्रै गरेको। तर नेपालभित्र मधेस, नेपाल र नेपालीको एउटा अस्तित्वसँग मधेस स्ट्रङली लाग्छ।
उसले सम्मान खोजेको थियो।
तर मधेसको नाम दिएर उठेका नेताहरू र मधेसका पार्टीहरूको विचलनवादी प्रवृत्ति हेर्नुहोस्, कहिले फुटिया छन्, कहिले जुटिया छन्, कहिले फेरि अब भोटमा जानको लागि फेरि मिलेर जाने, फेरि भोटपछि सरकार बनाउनलाई फेरि फुटेर हिँड्ने। मधेसले प्रधानमन्त्री पाउँथेन, केपी ओलीलाई समर्थन गरेर बस्नु पर्थ्यो भनेको थियो त सबै दलले प्रधानमन्त्री बन भनेर। महन्त ठाकुर बनायो भने हुन्थ्यो, राजेन्द्र महतो बनायो भने हुन्थ्यो। मैले भने होइन, त्यो बेलामा मधेसले प्रधानमन्त्री पाइसकेको थियो।
मधेसको बारेमा भन्दै हुन्थ्यो।
हेर्नुहोस् त, उहाँहरूको स्वार्थले गर्दा, दुई चारवटा मन्त्री पाउने लोभले गर्दा पार्टी फुटाएर त्यो असंवैधानिक चुनाव मध्यावधि जुन गरेको छ, केपी ओलीले घोषणा गरे, केपी ओलीलाई बल दिएर बुरुक बुरुक उफ्रेको होइन। इतिहास हेर्नुहोस् त। अब अहिले आएर चुनाव अस्ति फुटेको हो नि, अस्ति जसपा नेपालबाट फुटेर अशोक राईहरू फेरि सरकारमा गयो होइन, फेरि अहिले त्यसको एउटा टुक्रा चाहिँ एकातिर, अर्को टुक्रा फेरि जसपासँगै मिल्न गइरहेछ, फेरि महन्त ठाकुर जसपासँग मिल्न जाँदैछ। एउटा ठुलो मधेसवादी दलमा अरू मिसाउँदै जाने कि आफू फुट्दै जाने? पछि मधेसवादी दल एकदमै स्वार्थमा गयो क्या। त्यसले मधेसको जनताको चाहिँ म्यान्डेट लिन खोज्ने, मधेसको जनताको नाममा चाहिँ नेता बन्न खोज्ने, तर सत्तामा गइसकेपछि मधेसी जनता चाहिँ बिर्सिदिने, यो प्रवृत्ति चाहिँ एकदमै गलत छ।
उनीहरू अहिले एक हुँदाखेरि एक मधेस एक प्रदेशको नारा बिउताउने सम्भावना कति देखिन्छ?
देश कहाँ पुगिसक्यो कि कहाँ पुगिसक्यो हेर्नुहोस्। अब एक मधेस एक प्रदेश त्यो पनि पुरानो भइसक्यो, भएकै समय यो के अरे सङ्घीयता राख्ने कि नराख्ने भन्ने कुरा चलिरहेछ। सङ्घ खर्च धान्न सकेका छैन।
संहिताको ओनरसिप त फेरि उनीहरूले आफै लिन्छन् नि,
उनीहरू लिन्छन् सङ्घीयताको लागि त मधेसले हुनुपर्छ भन्छन् नि, किनभने सिंहदरबारमा जनताको पहुँच पुगेन, त्यसको लागि सरकारसँगको पहुँच चाहियो भन्ने आवाज त ठिक छ नि त भावनात्मक रूपमा, तर सङ्घीयताको प्र्याक्टिस खोइ त नि। मधेसमा सरकार फेरिने राख्ने कुरा दिनदिनै सरकार फेरिरहेको छ, दिनदिनै बाटोमा आएर शपथ ग्रहण गराउँछन्।
सबैभन्दा भिडन्त त त्यही हुन्छ।
तपाईँ हेर्नुहोस् त, अब यो स्थितिमा यस्तो विकृति कल्चर निर्माण भएको छ नि, त्यसै नयाँ दल आएको छैन नि अहिले हेर्नुहोस्, जनता त आजित भएको छन्, आजित भएको छन्। विदेशमा बसेका नेपालीहरू हेर्नुहोस्, आफ्नो देशमा बस्न कति रहर हुँदा हुँदै बाहिर गएर सेकेन्ड नागरिक हुनु परेको छ, तैपनि देशलाई माया गरेको छ। अब यस्तो बेलामा तपाईँको चाहिँ यो अवस्था सिर्जना गर्ने काम के त भन्दाखेरि हामीसँग लिडरसिप डेभलपमेन्टको क्राइसिस भयो क्या। पदाधिकारी हुनलाई होडबाजी चल्यो, तर नेता बन्नको लागि प्रयास नै भएन क्या। नेता र पदाधिकारी फरक हो, लिडरसिप is not position भन्छ। प्रधानमन्त्री नेता होइन, प्रधानमन्त्री भएर पनि नेता हुनसक्छ, प्रधानमन्त्री नभएर पनि नेता हुनसक्छ।
अनि फागुन 21 गते अथवा त्यसको आसपास चुनाव भयो भने देशले निकास पाउँछ त?
हो, मलाई त्यही शङ्का लाग्छ हेर्नुहोस्, चुनाव पछि पनि निकास नहुने कि भन्ने। किनभने एउटा कस्तो भने असामान्य प्रतिस्पर्धा भयो कि अहिले, असामान्य परिवेशबाट आएको प्रतिस्पर्धा हो यो। सामान्य परिवेश आएको प्रतिस्पर्धाले चाहिँ एउटा सही बाटो लिन्छ, असामान्य परिस्थितिबाट आएको प्रतिस्पर्धा, ध्वंसबाट आएको चाहिँ के अरे परिवर्तन चाहिँ फेरि फेरि राम्रो बाटोमा जान्छ भन्न पनि सकिन्न क्या।
परिवर्तन होइन, हामीले त त्यही चाहना गर्ने हो, त्यही चाहना गर्ने हो।
अब let's hope for betterment, त्यही भन्ने त हो।
तर पुरानो दलले आफूलाई सच्याउनुपर्छ। अब शेरबहादुर देउवा, केपी ओलीले उहाँले अब नेतृत्व गर्नु जनताले मान्दैनन्, उहाँहरूले बुझ्नु पर्यो उहाँहरूले, एक नम्बर।
तर उहाँहरूले यो कुरा स्वीकार गर्नु भएको छैन।
दोस्रो कुरा
केपी ओली आफ्नो पार्टीमा फेरि इलेक्टेड भएर आउनु भएको छ।
हो,
शेरबहादुर देउबा उहाँ फेरि चुनाव लड्ने मनसा व्यक्त गर्नुभएको छ।
ए प्रभु, एउटा गीतले झोलेर चम्चे, सुन्नु न, झोलेर चम्चीहरू भनेर गीत गाउँदा पनि म गर्वका साथ म झोले हुँ भनेर के कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ?
प्रचण्ड त एक्टिभ नै हुनुहुन्छ,
त्यो गीतले इन्डिकेट गरेको कुरा झोलेर चम्चे भन्दाखेरि पनि म झोले हुँ म चम्चे हुँ भन्न पछि नहट्ने भनेपछि कस्तो कार्यकर्ता बनाएको होला त?
त्यसमा गर्व गर्ने, अझ प्रचार गर्ने, त्यसलाई
गर्व गर्ने कस्तो कार्यकर्ता होला, प्रचार गर्ने। अझ तपाईँको उहाँहरू पहिला सच्चिनु पर्यो, पुरानो दल सच्चिनु भएन भने उहाँहरू सकिनुहुन्छ। नयाँ जेनेरेसनले उहाँहरूलाई बिदा गर्नेवाला छ। अब नयाँ पनि फेरि बनेर आउनु पर्यो, सिकेर आउनु पर्यो। एउटा कुरा
नयाँ भनेको रासपा मात्र होइन,
होइन, नयाँ भनेको अरू दल पनि त छन् नि, रासपा मात्रै नयाँ, रासपा मात्रै वैकल्पिक होइन कि
र त्यो नयाँपन उनीहरूको निर्णय, क्रियाकलाप, गतिविधि र काममा देख्नु पर्यो।
काममा पनि देखिनु पर्यो। चुनावसम्म जाँदा उहाँहरू एउटा विचार लिएर जानु पर्यो र एउटा लोकतान्त्रिक प्रतिस्पर्धा, त्यो कल्चरल प्रतिस्पर्धा हुनु पर्यो कि डर त्रास र भय तर्साउने धम्काउने प्रतिस्पर्धा, चाहे त्यो फिजिकल होस् चाहे त्यो डिजिटल होस् क्या। डिजिटलबाट पनि इन्फ्लुएन्स गर्नु राम्रो छैन क्या मैले देखेको।
एक्ज्याक्टली, अहिले त डिजिटलकै कुरा।
एउटा कोठामा बसेर लाखौँ जनताको चाहिँ तस्बिर बनाएर नाम राखेर लाइक र डिसलाइक गर्ने, एउटा स्ट्याटस लेखेर लाखौँ मान्छेहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने, लाइक गर्ने र कमेन्ट गर्नेहरू त रमाएका होलान्, तर उहाँहरू कति ठगिनु भएको छ भन्ने कुरा बुझ्नुपर्छ कि जनताले पनि। लाइक र कमेन्ट गर्नुभन्दा पहिला सोच्नुपर्छ। आज हेर्नुहोस्, मैले आफ्नो विचार राखेँ, स्वतन्त्र विचार त मेरो अधिकार हो नि। मैले विचार राखेँ भने कसैलाई मन परेन मलाई ठाडो जे पनि गाली गर्ने चलन, यो त अति नालायक र तल्लो दर्जाको हो नि। तपाईँ भन्नुहोस् त, मलाई जे लाग्यो भने त मैले, मेरो विचार हो नि, त्यही विचार बोल्न पाउनुको लागि त म लडेको थिएँ हिजो।
हो,
हामी जस्ता हजारौँ युवाहरू प्रजातन्त्रलाई लड्या हो त,
लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेको त्यही त हो नि।
सबैको लडे होइन। अनि मेरो अधिकार, मैले पाएको संवैधानिक अधिकार, कानुनी अधिकार मैले प्रयोग गर्दा फेरि मैले लाख लाख लान्छना र गाली खानुपर्छ। त्यो लेख्न मात्रै बस्ने एउटा नेगेटिभ तत्त्व छ नि सोसियल मिडियामा उभिएर। कन्स्ट्रक्टिभ, क्रिएटिभ र पोजिटिभ बन्न सकेन भने यी डिस्ट्र्याक्टिभ मान्छेहरूको जमात तयार गर्यो भने देश कहिले पनि माथि जाँदैन। यो लेखेर राख्नुहोस्। र हाम्रो समाज त्यसरी नै गइसकेको छ।
अब यो कुरातर्फ दलहरूले ध्यान दिउन्, आफ्नो विचार राखिदिनु भयो। Thank you very much.
हजुर, मलाई बोलाएर आफ्नो अभिव्यक्ति राखिदिनु भयो, धन्यवाद।